खराबै भयो त।
ए पलम हेर्नुहोस् रातो भएर रहेछ यार यो खाममेर। Hello everyone, good morning guys. So guys के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? सो गाइज आरामै हुनु पर्यो है। सो गाइज आजको भ्लग चाहिँ मेरो कहाँबाट सुरु हुनेछ भने बिहान बिहानै एकदम नराम्रो खबरबाट कि, किनकि म बिहान भर्खर उठ्दा बित्तिकै चाहिँ कहाँ चाहिँ दमा बजाइरहेको रहेछन्, यानि कि मान्छे मरेको दमा के। अनि हाम्रो यतातिर के हुन्छ भने कोही मान्छे मऱ्यो भने चाहिँ दमा चाहिँ अलि उल्टो खालको बजाउँछन् के, त्यही भएर थाहा हुन्छ। अनि ठ्याक्कै चाहिँ उठ्दा बित्तिकै त्यो दमा सुन्यो, अनि यसो म आफ्नो अगाडि हेर्छु त पारी पुरै बाटो चाहिँ सेतै टाँगिरहेको थियो। तपाईँहरूले यहाँबाट पनि देखिन्छ, ऊ हेर्नुहोस्, ऊ पारी देखिरहेछ नि। हो यहाँ अब यहाँ चाहिँ को मान्छे बित्नु भएछ होइन, मलाई पनि थाहा छैन को मान्छे बित्नु भयो। तर गाउँमा यस्तो हुन्छ, हाम्रो सबै यस्तो माहौलमा चाहिँ जानु नि पर्छ होइन, त्यही भएर म जाँदैछु। अनि सबै टिमहरू चाहिँ मतलब गाउँका सबै मेरो मान्छेहरू चाहिँ गइसकेका रहेछन्। अहिले हाल चाहिँ म एक्लै छु, त्यही भएर म जाँदैछु। अब के हुन्छ कस्तो हुन्छ, अब उहाँ लगिसक्ने हुन् कि म टाइममा पुग्न सक्छु कि सक्दिनँ। सो गाइज अब सिधै त्यही भेटौँला, के कस्तो खालको त्यहाँ चाहिँ को चाहिँ बित्नु भएछ, त्यहाँ गएपछि बल्ल थाहा हुनेछ है।
तल वार्दारो तल।
केही हुन्न,
हार्दिक श्रद्धाञ्जली।
अगाडि
कति लामो छ?
जास्ती गर।
ढल्ने गर्छन् नि, राम्रोसँग गाडिरहेको छैन क्या।
अलि हुँदै
हुँदै भएको नि।
निश्चित हो यार।
झर्ने
हुँदैछ र
अलि उँधो उँधो झर्ने भयो अब।
होइन जाने जाने बगाल तल तलै
जाम जाम हुँदा हुँदा जाम।
ऊ तल लास्टमा खालि
दे यति त होला अब।
इतना परेगा यार।
एउटा फेरि सर्नु पर्यो।
यार नीचे यार नीचे जाऊ न यार।
खाली कि तल
सुरुबाट उठान्छन् होला। ल ओके गाइज, फाइनली हामी चाहिँ बाटो लागिसक्यौँ। सुरुमा चाहिँ लासभन्दा पहिले चाहिँ हामीले चाहिँ यो बाटो लग्नुपर्छ, अनि यो बाटोको पछि पछि चाहिँ लास पनि आउँछ।
अन्त यो म हो। खराबै भन्दा।
म अब नबना के धेरै क्लिक क्लिक गर्ने बनाउने। ओ रोक बडो रोक।
इधर देखो यार दादा जी।
ओ आछिन रे।
सो गाइज, हामीले यो बाटो पुऱ्याउने भनेको ऊ माथि हो, जङ्गलमा रुख देखिरहेको छ नि एउटा छुट्टै बेग्लै, त्यो ठाउँमा पुऱ्याउने हो। यहाँबाट लगभग लाग्ला 15-20 मिनट जति। यहाँबाट उकाली छ धेरै, अनि उहाँले चाहिँ जमिन मुनि चाहिँ गाड्ने कुरो रहेछ। सो अब भेट्नेछौँ हामी सिधै माथि, जहाँ चाहिँ हाम्रो चाहिँ उहाँको अन्तिम संस्कार हुनेछ। See you guys.
होइन।
के भयो? सो गाइज, फाइनली थाकेर लट्ठे भएर चाहिँ पुगिसक्यौँ हामी। अब ऊ त्यहाँ माथि त्यही ठाउँमा चाहिँ लासले चाहिँ गाडिन्छ, अनि त्यस पछाडि बाँकी सब खतम हुन्छ। गाडिन त भट्टा।
कसम पसिना आयो यहाँ।
ल ओके गाइज, अहिले हामी चाहिँ पानी खान आएछौँ। हाम्रो भाइहरूले चाहिँ तिर्खा लाग्यो अरे,
कालो मेरो आइरहेछ।
धेरै तिर्खा लगायो अरे, तिर्खेरे के तिर्खेरे, पसिनाले हैरान छ।
खै
ल अब यहाँ पानी सानी खाएर फ्रेस भएर फेरि हामी त्यहीँ जहाँ चाहिँ लास्टले गाड्नेछन् त्यहाँ जानेछौँ। अनि मेरो अन्तिम भिडियो चाहिँ त्यहाँको आउनेछ, अब त्यहीँ भेटौँला है। ल ओके गाइज, डुल्दा डुल्दा हामी चाहिँ पलम हुने ठाउँमा आएछौँ। र पलम खान चाहिँ यहाँ टोलीहरू जुटिसकेका छन्। यहाँ पलमको गोसाले देख्यो भने तिमीहरूलाई चाहिँ लट्ठी लिएर आउनेछ। ए पलम हेर्नुहोस्, रातो भएर चाहिँ यो खामेर।
जरान्डा पाकेर रहेछ मान्छे मामा, जरान्डा पाकेर रहेछ फेरि।
मोबाइल हरेला है,
मोबाइल दाजु राख्दैछ।
मोबाइल हरेला मोबाइल। ल हाम्रो भाइहरू अब बाँदर जस्तो भएर रुखमै बसेर खान लागे। बाँदरले गर्दा त यस्तो, बाँदरले उ गर्नुपर्छ अरे के, यदि फल टिप्न सकिन भने बाँदर रुखमा बसेको बेला ढुङ्गा फालिदिनु पर्छ, टिप्न फालिदिन्छ अरे फल। त्यस्तै गर्नुपर्छ, त्यही गर्ने हो कि। अब भेटौँला एकछिनपछि।
के गरेर हाल्यो नि त्यहाँबाट चाहिँ।
उठे जाऊ है केरा जाऊ के नजाऊ त।
पत्ता।
पानी बुझ्यौ।